Sir.
Roll number 1.
Present, sir.
Roll number 2.
Present, sir.
पहिला हामीले अन्य स्कुलको नामबाट चलायौँ सर। 2063 सालदेखि चलायौँ स्कुल। मलाई 20 वर्ष भयो स्कुलमा काम गर्दा। 63 सालदेखि सामुदायिक माउन्टेन इङ्ग्लिस स्कुल भनेर त्यसको शाखा भनेर त्यो माउन्टेन स्कुलबाट चलायौँ। अनि बाल विद्या निकेतन भनेर यता डुमडामा छ, त्यो स्कुलबाट चलायौँ। 2 वर्ष त्यहाँबाट चलायौँ, 2-3 वर्ष त्यहाँबाट चलायौँ। त्यसपछि आफ्नै स्कुलको नाम राख्नु भनेर 2066 सालमा हामीले प्यारागन एकाडेमी भनेर नयाँ नामबाट दर्ता गऱ्यौँ सर। त्यो बेला स्टुडेन्ट थियो सर, 250, 300 जना थियो सर। यो पोखराको सबभन्दा पुरानो बोर्डिङ हो सर।
है?
हजुर, सबभन्दा पुरानो बोर्डिङ हो। अब यसमा त्यो जसले खोल्ने हुन्छ सर, तिनीहरूले फर्स्टमा खोले। अनि तिनीहरू अब राम्रो राम्रो अवसर पाएपछि अब गइहाल्नुभयो टिचरहरू। यहाँ लगानी लाउने, यहाँ काम गर्ने, आफ्नो उ गर्ने कोही भएनन् सर। अनि त्योपछि मैले यो उता जोशी सर, जोशी पुस्तकवाला छन्, उहाँ सरले यो भवन बनाउनु आयो। पहिला हाम्रो स्कुल माथि थियो सर, माथि थियो, सशक्त छ नि, त्यहाँ 12 वर्ष चलायो हामीले। अनि यो सरकारी जमिनमा हटाउनुपर्छ, यहाँ सरकारी कार्यालयको मान्छेहरू आउनु लाग्छन् भने त्योपछि हामी यहाँ तल झऱ्यौँ सर। अनि जोशी सरले यहाँ बनाउनु भयो, भवनहरू उहाँले नै बनाउनु भयो हो। अनि त्योपछि मैले यहाँ आफै लगानी लगाएँ सर। मैले यो ढोकाहरू आफै लगाएँ, सिमेन्ट आफै लगाएँ, टोयलेट बाथरुम बनाएँ, धारो जोडेँ, जम्मै काम मैले आफै गरेँ sir.
Good morning, class. Sit down.
Thank you, sir. My name is Khushi.
यो स्कुलको नाम हो श्री प्यारागन एकाडेमी बोर्डिङ स्कुल। हाम्रो स्कुल धेरै सुन्दर छ र हरियाली पनि धेरै छ। उता डाँडा पनि छन् र माथितिर पसलहरू पनि छन्। हाम्रो स्कुलमा 11वटा क्लास छन्, एउटा अफिस छ। त्यसमा हाम्रो स्कुल पनि धेरै खास त राम्रो छैन, तर पनि धेरै सुन्दर छ, हरियाली पनि छ।
तपाईँलाई के मनपर्छ यो स्कुलको बारेमा चाहिँ?
यो स्कुलमा मेरो साथीहरू र टिचरहरू।
तपाईँको फेभरेट टिचर को छ यहाँ?
सन्देश सर।
सन्देश सर?
यस।
कति भयो सन्देश सरले पढाउनु लागेको?
सन्देश सरले पढाउनु भयो डेढ महिना हुनुहुन्थ्यो।
तपाईँलाई चाहिँ के भइदिएको भए हुन्थ्यो यो स्कुलमा अझ राम्रो भन्ने छ?
राम्रो यो स्कुलमा, सर, यो स्कुल 12 क्लाससम्म भए हुन्थ्यो, तर यता छैन खासै लामो फिल्ड खेल्नलाई।
अनि खेल्नको लागि खेलकुद सामग्रीहरू छ कि छैन?
छ सर, डोरी छ, भलिबल छ, पहिला ब्याडमिन्टन पनि थियो, त्यो टुट्यो।
अनि बिचमा त्यो कोरोना सोरोना यताउता बेला स्टुडेन्ट पनि कम हुने, 1-2-3 वर्ष ग्याप पनि भयो सर बिचमा। अनि त्यसपछि 80देखि हामी लगातार पढाउँदै आइरहेका छौँ।
स्कुल चाहिँ जे होस् तपाईँले चाहिँ यो मर्न दिनु भएको छैन।
छैन, छैन सर।
19-20 वर्षदेखि अहिलेसम्म लगातार।
सर, मैले यो काम गरे हुनाले मैले सर 6 महिनाको, के अरे, मैले 4 महिनाको छोरी गोठमा के अरे, त्यो दुध दिने गाई छोडेर म स्कुलमा 4 महिनाको छोरी घर छोडेर स्कुल दौड्थेँ सर। मलाई एक डेट लास्ट दिएको थियो, त्यो भ्याकेन्सी खोलेको थियो, त्यहाँ मेरो नाम निस्क्यो। अब स्कुल छोड्ने कि छोरा छोरी छोड्ने, त्यो भएन। मैले स्कुल पनि लगाएको, छोरी जे हुन्छ हुन्छ भनेर छोरी छोडेर सर 6 महिनाको, 4 महिनाको वैशाखमा, माघमा मेरो छोरी जन्मिएको थियो। अनि ठ्याक्क वैशाख 26 गते मैले यहाँ भ्याकेन्सी दिएँ, त्यसमा म भइहालेँ सर। अनि 4 महिनाको छोरी छोडेर गोठमा भर्खर ब्याए गाई छोडेर म यहाँ आएर दौड्या हुनाले मैले त्योभन्दा मैले त्यो बेला सर मैले 1200मा 1 वर्षसम्म पढाएँ, त्यति सङ्कटकालमा भन्नु न गरे हुनाले त्यही भएर मैले यो स्कुललाई छोड्न सकेको छैन सर। त्यही माया छ मेरो यो स्कुलदेखिको।
अनि यहाँको स्टुडेन्टहरू पनि उता उतातिर जानुहुन्छ बजारतिर पढ्नको लागि?
Yes sir.
Sir, 5 class सकेपछि जान्छ।
सर, काजल मिस पनि छन् हाम्रो वहाँ डल्लुको जाने।
ए, उहाँ त मिस हुनुभयो।
यस।
स्टुडेन्टहरू के स्टुडेन्टहरू जस्तै धेरै स्टुडेन्टहरू यो गाउँको स्टुडेन्टहरू चाहिँ बजारतिर पनि पढ्न जानुहुन्छ होला नि त। तपाईँहरू किन जानु भएन?
सर, स्कुलमा साथीहरू छन्, छोडेर जानु मन लाग्दैन।
होइन, पढाइ पनि राम्रो छ होइन, टिचरहरू पनि राम्रो हुनुहुन्छ, साथीभाइहरू पनि यही, घर पनि यही भएपछि त किन जानु होइन? तपाईँहरू चाहिँ 5 क्लास पढेर चाहिँ अनि निस्किनुहुन्छ?
सर, 8 क्लाससम्म यो स्कुल बन्यो सर।
हो, यही पढ्ने?
सर, 6 क्लास
अभिभावकहरूले मेरो मेहनत पनि देख्नु भएको छ सर। म प्रत्येक स्टुडेन्टलाई घरबाट त्यसको घर जाने बाटोबाट ल्याएर पुरा स्कुलसम्म ल्याएर स्कुलमा पुरा गरेर अझ पढाएर नछोडेर हामीहरू सब दुई तिनजना टिचरहरू लाइन लगाएर लगेर जसरी बसमा स्टुडेन्ट छन् त्यसरी हामीहरू विद्यार्थीलाई लगेर सर तिनीहरूको घर कुन जाने बाटो रोड क्रस गराउनु छ कि हात समातेर टिचरले गएर त्यो रोड क्रस गराएर त्यसलाई घरनिर पुर्याइदिने, तल यता जाने छ भने त्यसलाई पनि त्यो बाटो त्यो रोड क्रस गराएर त्यसलाई पठाउने, अनि मात्रै घर जान्छौँ सर। हामी विद्यार्थी घर नपुगिन्जेल हामी पुग्दैनौँ सर।
विद्यार्थीहरू टिचरहरू कतिजना हुनुहुन्छ यता?
हामीहरू सर विद्यार्थीहरू हामीसँग लगभग 100 जना छन् सर। टिचरहरू हामी 9 छौँ, 9।
9जना, सबैजना चाहिँ आफ्नो आफ्नो विषयको चाहिँ
सबै आफ्नो आफ्नो विषयको छन् सर।
होइन?
हजुर, साइन्स सर हुनुहुन्छ, म्याथ सर हुनुहुन्छ, नेपाली म्याडम बिएड गरेर लाइसेन्सवाला दुई तिनचोटि लोकसेवा दिइहाल्नु उहाँ हुनुहुन्छ। प्रत्येक क्लासमा टिचरहरू सबै सब्जेक्टको टिचर छन् सर, राखेका छौँ। अनि 4वटा टिचर छन्, सर छन्, अनि 5वटा हामी म्याम छौँ, अनि 4 म्याडम पढाउँछौँ, एउटा हाम्रो सहयोगी कार्यालय म्याडम हुनुहुन्छ, उहाँ पनि आफ्नो काम गरिराख्नुहुन्छ।
छैन? अनि किन छैन त? यहाँ हेर्नु त, यहाँ यी यो फादर कहाँ लगाएको छ? मदर्समा लगाएको छ नि। हो, त्यसरी चाहिँ हामी ब्रदर्स छ भने कहाँ लगाउने त? ब्रदर के होला? सिस्टर। ब्रदर्सको sister.
Big, big, big. I am big, big, big.
I am small, small, small.
I am small, small, small.
I am small, small, small.
I am small, small, small. 4 1 za 4, 4 2 za 8, 4 3 za 12, 4 4 za 16, 4 5 za 20, 4 6 za 2, 4 6 za 24, 4 7 za 28.
विद्यार्थीहरू राम्रै छन् सर, अब ठिकै छन्, राम्रै छन्। अहिले 5को बोर्डमा पनि A+ ल्याएको छ एउटा विद्यार्थीले हाम्रो।
के योगदान दिएको छ कुनै?
अनि यस्तो कतैबाट चाहिँ त्यो किसिमको फन्डिङ अनि त्यो किसिमको सहयोगहरू आएको छ कि छैन?
सबै मिलेर छैन सर, सहयोग कसै छैन, आफै आफै गर्ने सर।
कुनै बाहिरी निकायहरूकोबाट?
सहयोग अहिलेसम्म कसैबाट कहीँबाट पनि छैन। पानीको धारो बनाएको छौँ, अलि तल छ, सोलर नभएर यहाँ माथि चढ्न सकेका छैन। जस्तै कहीँ कम्प्युटर छन् दुईवटा बिग्रिहाल्यो, अब जम्मै चिज आफै उ गर्नुपर्छ सर, काम गरिराख्नुपर्छ सर। हामीलाई त्यो अलिकति कम सहुलियतमा कम्प्युटरै दिइदियो भने कति रहर लाग्थ्यो भन्ने, कति रमाइलो हाम्रो स्कुलमा कति चल्थ्यो भन्ने लाग्छ, किन लाग्दैन सर त्यस्तो र? अब यो सरकारले प्राइभेट स्कुललाई हेर्दै हेर्दैन सर। उयो पनि
भनेपछि के छ त तपाईँले अब त्यो किसिमको चाहिँ प्लानिङहरू योजना बनाउनु भएको छ कि? किनभने अब कसरी जाने, अब स्कुललाई चाहिँ कुन स्तरमा लगेर जाने भन्ने त्यो किसिमको योजना बनाउनु भएको छ कि के छ?
स्कुललाई योजना त बनाएको छौँ सर। स्कुललाई अब यो अहिले स्कुल हाम्रो 7सम्म अनुमति हो सर। हामीले धेरै वर्ष 7सम्म चलायौँ। पोहोर परारदेखि विद्यार्थी कम हुनाले हामीले 5सम्म चलायौँ। अब आएको साल अहिले हामीसँग विद्यार्थी छन् के अरे 5मा 12-13 जना छन्। हामी दुई तिनजना अरू थपेर 15-16 जना बनाएर 6 क्लास पनि अझ चलाउने, राम्रो बनाऊ भन्ने सोच त छ सर। कस्तो हुन्छ खै अब हेरौँ।
भइहाल्छ होला, यत्रो दुःख गर्नुभएको छ होइन?
दुःख गरेका छौँ सर, गर्न त 20 वर्ष भइहाल्यो, रिटायर्ड हुने बेला भइहाल्यो, काम गरिराखेका छौँ, त्यही छ सर।
आज के हुँदैछ यहाँ?
आज चाहिँ गुड फ्राइडे, त्यही भएर चाहिँ आज हामीले यो स्कुलमै हाउस वाइज चाहिँ क्विज गराउने अनि सँगसँगै चाहिँ हामी यहाँ डान्स पनि गर्छौँ। तपाईँ यतै त हुनुहुन्छ, खिच्दै गर्नु न, थाहा भइहाल्छ होला।
हाउस वान कसको हो?